यो खेत छ नि, यो मेरो बुढी गएको खेत कि अगाडिपट्टि बुढी छ हो। यो चाहिँ इसाला गर्नुपर्ने के। अब यहाँबाट सुरु गर्ने होइन, माथिबाट सुरु गर्ने। अब माथिबाट सुरु गरेर लग्ने त्यहाँ उता। अब पछि। हेलो गाइज, हेलो गाइज, खेतको इसाला निकाल्दैन हौ, इसाला निकाल्दैन इसाला। आज कार्यक्रम इसाला निकाल्ने, भटमास लगाउनको लागि। या छान्नुपर्छ, छान्नुपर्छ यसरी। भोलि यहाँ गोरु जोड्नुपर्छ, अनि यो बोक्नलाई सजिलो होस् भनेर खन्न लागे हामी। खेत खनेर खान सकिँदैन गाईहरू, खालि यो सकिँदैन, धेरै दुःख कष्ट गर्नुपर्ने छ। अब के गर्ने, नगरी काम पुग्दैन खाना भन्छ, त्यस्तै छ। काम गरेपछि खाना पाइन्छ, नत्र भने श्रीमतीले नै लखेड्न थाल्छ। के अरे या साथीहरू, यो अब श्रीमती भिडियो बनाउँदैछ, मैले यो खेत खनिरहेको छु। क्या हो क्या, यो उल्टा उल्टा लाग्यो यो चलनहरू। गाइज फाइनली फर्ममा उत्रेको अवस्था। अब राम्रो तरिकाले गर्नु पर्यो है, हेर्नु होला भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछोडिकन स्किप नगरिकन हेर्नु होला है। भक्का भक्क खन्नु। ल साथीहरू हेर्नुहोस्, मेरो यो बुढी पनि कम्ती छैन है, खेत खन्नमा एकदम तगडा छ यो मान्छे नै तगडा छ के। ऊ हेर्नुहोस्, पुरुषको भन्दा पनि एकदम तगडा हिसाबले खन्नुहुन्छ उहाँले। उहाँ चाहिँ एकदम एकदम तगडा छ, सुपरस्टार भनौँ कि क्या भनौँ म उहाँलाई, चिन्नै गाह्रो छ के। बुढी मेरो यो संसारमा सबैभन्दा राम्रो बुढी छ।
धान बोका खाने त्यो पाइन्छ
त्यो धान गोगा भन्ने कुरा चाहिँ उहाँले भनिहाल्नु भयो नि हो। खनेपछि, परिश्रम गरेपछि, मेहनत गरेपछि फल मिठो पाइन्छ भन्छ उहाँले। एकदम राम्रै छ भाइ बुढी, हेर्नुहोस् त खतरै खन्या छ के।
मुठी खाँदा हुने त।
त्यो मोटिन बढाउँछ भन्छ। अब यो कुरा सुन, अब मोटिन बान मात्रै जाने।
भर्चालो भात, भर्चालो भात आयो
त्यो भट्टक दाल भर्चालो भात
दाल भिटामिन पाइन्छ।
त्यो उहाँ खतरै छ के मान्छे।
पिकास खाएपछि त्यो
त्यो विकास खाएर रितो मान्छे
ग्यास्ट्रिक हुन्छ।
ग्यास्ट्रिक हुन्छ त्यो। ल फावडाले हेर्नुहोस् अब त्यो फर्ममा उत्रेको अवस्था के, बुढी पनि फर्ममा उतर्छ कहिलेकाहीँ। हेर्नु वाह वाह खतरै हानिया छ। बिरालछिका जडाहरू काट्या छ है हेर्नु। त्यो भट्टमा लगाउनको लागि अनि हाम्रो पछि बोर्ने क्रममा अनि सजिलो होस् भनेर त्यो इसाला निकालिरहेका छौँ साथीहरू। हेर्नुहोस् त त्यो बुढी एकदम खतरा बुढी छ। मेरो जस्तो बुढी यो ठाउँमा कसैको पनि छैन है केटाहरू। हेर्नु यो पुरै